ल सुरुको काम चाहिँ यो फडानी हुँदैछ है। यहाँ चाहिँ तिनजना मिलेर यहाँ यो झ्याङहरू फडानी गर्दैछ। अब रुखहरू काट्ने काम हुन्छ एकछिनपछि तीव्र रूपमा। त्यो सबै काट्ने हो। उताको त्यो दुईवटा रुख चाहिँ काट्ने होइन। यो ठुलो रुख, यो रुख पुरै काट्ने। बन्चरो छैन राजु हामीसँग। बन्चरो त हानिदिने नि। बन्चरो काट्यो। बन्चरो खोइ? म काटिदिन्छु। बन्चरो त म यो काट्छ यसले? काट्छ जस्तो लाग्दैन त मलाई। यो त काट्दैन नि।
यो पनि काट्दिउँ है।
यो बन्चरो काट्ने होइन कि, यो बलले मात्रै काटिरहेको।
सानो सानो
अनि जो रेती थियो नि, त्यो रेती काट्नु भयो।
तल कि
अब त्यो काट्दै काट्दै खालको कराउँथ्यो जस्तो लाग्छ। काट्दै काट्ने खालको कराउँथ्यो जस्तो देखेको मैले।
डबल धारको डबल भयो।
यो रुखलाई पनि कराउँथ्यो जस्तो। समातेर कि।
अर्को
त्यो बिजुलीको तार पो हो क्या?
त्यो मेन लाइन रहेछ क्या।
हाम्रो बन्चरै गर्नु थाल्नु।
आउने मलाई।
हेर्नु।
अँ हुन्छ।
यो बाटो
यो देख्ने
दाउले पो जाँड काट्ने। सुकाउनुको लागि मात्रै हो। अझ नआउनु, भाउले नआउनु,
तार भेट्न कि के होला भन्ने डर।
डर पनि गर्नु।
यता आउनु पर्यो नि।
पुनम हल्ला गर्नु, गर्नु गर्नु। बिचरा बिचरा
हेर्नु।
कति गह्रौँ रहेछ है।
छोरा त्यो
गाह्रो।
हो, त्यो फुलको
यो।
यस्तो चौडा भएको भए बल्ल ठिक हुन्थ्यो।
यो रुख खाइरहेको त कस्तो ठुलो देखेको।
चाक्लो देखेको यो।
ए क्यारी चाहिँ भत्काउने होला नि त। यो।
यो सबै भत्काउनु, यो आजको कामै यो भत्काउनु। यो माटो खस्राएर वहाँ पुऱ्याइदियो हुन्छ, बारीमा हाल्नुहुन्छ।
बारीमा हालिदिने।
यो मलिलो होला फेरि यो माटो छ क्या।
मलिलो भयो नि ढुङ्गा भेट्न के अरे यसमा। हालिदिनु।
यो क्यारीको माटो, यो उसको माटो। यो दिदीले त ऊ त्यहाँ पुऱ्याउने हुन्छ कि त्यहाँ त मलिलो माटो छ अरे।
कहाँ?
यो उताको उसमा त्यो झार त्यहाँ होइन, दिदीले त्यहाँ हाल्ने हुन्छ।
त्यहाँ हाल्दै नि हुन्छ नत्र। त्यहाँ हाल्दै नि हुन्छ। अँ, त्यहाँ हाल्दै हुन्छ। अरू कुनामा चाहिँ फुकाल्ने।
यसमा है।
अँ, त्यो बारी हो।
हुन्छ, बरु पछि खेतीमा राम्रो हुन्छ।
यताबाट खोजेर आएको होइन?
अँ।
आउँदा त्यहाँ त भित्रबाट त त्यो लगै हुन्न त अनि।
यसरी ताने कति घुम्दैन त अनि।
त्यो लगै हुन्न।
पछि खोलेर निकालिदियो भने थियो अनि यो खोलेर बल्ल आएको।
यो त पुरै घल्ने नपरे त हुँदैन होला।
भन्नु।
ए जाँदो रहेछ एकचोटिमा। ल सजिलै हुँदो रहेछ। मैले सोचिरहेको एकदम गाह्रो हुन्छ होला जस्तो लागेको, तर खासै त्यस्तो मैले सोचे जस्तो गाह्रो चाहिँ नहुन्छ। यो पनि बज्छ त अनि, यो त फोरिन्छ त।
त्यो बिरुवा हाल्नुपर्छ क्या, बिरुवा हाल्ने काठी छैन क्या मसँग।
अस्ति म गाउँ जाँदा गाउँले भेटाउनु पर्दो रहेछ।
ए अँ, तपाईँहरू म काट्न जाँदा है।
यस्तो त जति नै पाउँथ्यो नि त्यो जङ्गलमा।
यो फेरि बेर हुने जस्तो दारा नै नभएको कि
छैन।
बेलाउतीको बेसमेन्ट बलियो हुन्थ्यो।
बेलाउती कुन त्यो हो त?
सोझो हुनु पऱ्यो नि। उहाँ काटेर राखेको छ त गलाउँदो कुरो।
ए हाम्रो घरको सोझो खै कस्तो
भयो होला त।
लगभग हेऱ्यो त्यो कतिको भयो
यो पनि हुन्छ होला नि त।
यो कस्तो छ?
के हुन्छ होला दाजु?
यो त कालो हो त।
आज त बिहामा जाने रे भाइ।
यो त इँटा भनेको त ब्लक पो रहेछ है सबै। मैले यो त इँटा भनेर ब्लक पो रहेछ। यहाँ त ब्लक छ त। यता त सबै ब्लक छ। ल राजु भयो, यता हुन्छ यता।
यता ल्याएर फाल्यो हुन्छ कि?
ए यता ल्याएर राखिदिन्छ, यता काम हुँदैन के रे।
पछि यस दाउरा साउरा बनाएर
ओ राजुको भिडियो त के खतरा आज ल। हो त्यहाँ लगेर सुकाएर राखिदिएपछि यो पछि सबै कुरो स्टक यतै राख्ने हो क्या। यो चाहिँ हाम्रो गोदाम एरिया हो।
बोकेर आउने।
एकैचोटि भक्क।
इँटा ब्लक हो। इँटा ब्लक नराम्रो लाग्यो।
फेरि
तल तल इँटा माथि माथि ब्लक भइसक्यो।
भरिगयो। यो एक साल झिक्न पर्यो है। झन् फुस्केला है।
अन्त ज्योति कति बलियो, 5 किलोको घन, 5 किलोको घन त एकदम इजीसँग उचालेछ त अनि।